नमस्कार, आजको यस भिडियोमा हामी संगठित संस्था चौथो तह सहायक द्वितीय प्री क्वालिफिकेसन तयारीमा सोधिन सक्ने महत्त्वपूर्ण एमसिक्यू प्रश्नको छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, अभिलेख व्यवस्थापन चक्रमा नपर्ने चरण तलका मध्ये कुन हो? अप्सन एमा रहेको छ सिर्जना, अप्सन बीमा रहेको छ भण्डारण, अप्सन सीमा रहेको छ हस्तान्तरण र अप्सन डीमा रहेको छ अनुसन्धान। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी अनुसन्धान चाहिँ अभिलेख व्यवस्थापन चक्रमा नपर्ने चरण रहेको छ। प्रश्न नम्बर 2, परिपर्त भनेको के हो? परिपर्त भनेको के हो? अप्सन एमा रहेको छ सिँगारिएको पर्त, अप्सन बीमा रहेको छ दोहोऱ्याएर लेखिएको पर्त, अप्सन सीमा रहेको छ एउटै व्यवहार भएको धेरै कार्यालयमा पठाइने पर्त, अप्सन डीमा रहेको छ प्रापक नभेटिएर फिर्ता आएको पर्त। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी एउटै व्यवहार भएको धेरै कार्यालयमा पठाइने पर्त रहेको छ। प्रश्न नम्बर 3, नागरिक वडापर्तको सिटिजन क्यारेक्टर सुरुवात कुन देशबाट भएको हो? नागरिक वडापर्तको सुरुवात कुन देशबाट भएको हो? यसको अप्सनमा रहेको छ संयुक्त राज्य अमेरिका, अप्सन बीमा रहेको छ संयुक्त अधिराज्य बेलायत, अप्सन सीमा रहेको छ चीन र अप्सन डीमा रहेको छ फ्रान्स। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी संयुक्त अधिराज्य बेलायतबाट सुरुवात भएको हो। प्रश्न नम्बर 4, नेपालको संविधान अनुसार सङ्घीय बजेट कहिले सङ्घीय संसदमा पेश गर्ने व्यवस्था छ? नेपालको संविधान अनुसार सङ्घीय बजेट कहिले सङ्घीय संसदमा पेश गर्ने व्यवस्था छ? अप्सन एमा रहेको छ जेठ 1 गते, अप्सन बीमा रहेको छ जेठ 15 गते, अप्सन सीमा रहेको छ असार 15 गते र अप्सन डीमा रहेको छ साउन 1 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी जेठ 15 गते पेश गर्ने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 5, स्वास्थ्य सम्बन्धी हक नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ? स्वास्थ्य सम्बन्धी हक नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ? अप्सन एमा रहेको छ धारा 31, अप्सन बीमा रहेको छ धारा 32, अप्सन सीमा रहेको छ धारा 34 र अप्सन डीमा रहेको छ धारा 35। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी धारा 35 मा व्यवस्था गरिएको छ। प्रश्न नम्बर 6, नेपालमा स्वास्थ्य दिवस फागुन 15 गते मनाइन्छ भने विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ? नेपालमा स्वास्थ्य दिवस फागुन 15 गते मनाइन्छ भने विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ? यसको अप्सनमा रहेको छ अप्सन नम्बर एमा रहेको छ मार्च 7, अप्सन बीमा रहेको छ अप्रिल 5, अप्सन सीमा रहेको छ अप्रिल 7 र अप्सन डीमा रहेको छ जुन 7। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी अप्रिल 7 गते विश्व स्वास्थ्य दिवस मनाइन्छ। प्रश्न नम्बर 7, नेपाल रेडक्रस सोसाइटी कहिले स्थापना भएको थियो? नेपाल रेडक्रस सोसाइटी कहिले स्थापना भएको थियो? अप्सन एमा रहेको छ विश्व 2020 भदौ 19 गते, अप्सन बीमा रहेको छ विश्व 2020 भदौ 20 गते, अप्सन सीमा रहेको छ भदौ 21 गते र अप्सन डीमा रहेको छ विश्व 2020 भदौ 22 गते। यसको सही उत्तर रहेको छ विश्व 2020 भदौ 19 गते नेपाल रेडक्रस सोसाइटीको स्थापना भएको थियो। प्रश्न नम्बर 8, जनस्वास्थ्य सम्बन्धी कानुन बनाउने विश्वको पहिलो राष्ट्र कुन हो? जनस्वास्थ्य सम्बन्धी कानुन बनाउने विश्वको पहिलो राष्ट्र कुन हो? अप्सन एमा रहेको छ अमेरिका, अप्सन बीमा रहेको छ फ्रान्स, अप्सन सीमा रहेको छ बेलायत र अप्सन डीमा रहेको छ जापान। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी बेलायत। प्रश्न नम्बर 9, जनस्वास्थ्य शब्दको सर्वप्रथम प्रयोग कहिले गरिएको थियो? जनस्वास्थ्य अर्थात् पब्लिक हेल्थ शब्दको सर्वप्रथम प्रयोग कहिले गरिएको थियो? यसको अप्सनमा रहेको छ सन् 1835, अप्सन बीमा रहेको छ 1840, अप्सन सीमा रहेको छ 1848, अप्सन डीमा रहेको छ 1852। यसको सही उत्तर रहेको छ सन् 1840 मा प्रयोग गरिएको थियो। प्रश्न नम्बर 10, विश्व स्वास्थ्य सङ्गठन WHO को स्थापना कहिले भएको हो? विश्व स्वास्थ्य सङ्गठन WHO को स्थापना कहिले भएको हो? अप्सन एमा रहेको छ सन् 1945 जनवरी 12, अप्सन बीमा रहेको छ सन् 1948 अप्रिल 7, अप्सन सीमा रहेको छ सन् 1950 मार्च 15 र र अप्सन डीमा रहेको छ सन् 1960 जुलाई 1मा। यसको सही उत्तर रहेको छ सन् 1948 अप्रिल 7मा WHO को स्थापना भएको हो। प्रश्न नम्बर 11, नेपालले विश्व स्वास्थ्य सङ्गठनको सदस्यता कहिले प्राप्त गर्यो? नेपालले विश्व स्वास्थ्य सङ्गठन WHO को सदस्यता कहिले प्राप्त गर्यो? अप्सन एमा रहेको छ सन् 1950 जनवरी 1, अप्सन बीमा रहेको छ सन् 1953 सेप्टेम्बर 2, अप्सन सीमा रहेको छ सन् 1960 अप्रिल 7, अप्सन डीमा रहेको छ 1970 मार्च 15। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी सन् 1953 सेप्टेम्बर 2मा लिएको थियो। प्रश्न नम्बर 12, मानव शरीरमा कतिवटा हाडहरू हुन्छन्? मानव शरीरमा कतिवटा हाडहरू हुन्छन्? अप्सन एमा रहेको छ 205, अप्सन बीमा रहेको छ 206, अप्सन सीमा रहेको छ 210 र अप्सन डीमा रहेको छ 215। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 206वटा। प्रश्न नम्बर 13, रक्त सञ्चारको पिता भनेर कसलाई चिनिन्छ? रक्त सञ्चारको पिता भनेर कसलाई चिनिन्छ? अप्सन एमा रहेको छ विलियम हार्भे, अप्सन बीमा रहेको छ ग्रेगर मेन्डल, अप्सन सीमा रहेको छ अल्बर्ट आइन्स्टाइन र अप्सन डीमा रहेको छ चार्ल्स डार्विन। यसको सही उत्तर रहेको छ option number A William Harvey. हस्, धन्यवाद।